राधिका दासीले पैसा घोटाला गर भने राधिका दासीले के को पैसा घोटाला गर? उसले मैले पुराण लगाएको प्रवचन भनेको म यति पैसा लिन्छु भनेर बोलेर सम्झौता गरेर काम गरेको हुन्छ। अब पैसा आयोजकले उठाउँछ अनि राधिका दासीले किन तिर्ने? त जुन आयोजकले मन्दिर बनाउँछु भनौँ, जुन आयोजकले चाहिँ अस्पताल बनाउँछु भनौँ, जुन आयोजकले अनाथ आश्रम बनाउँछु भनौँ, आयोजकको खातामा जान्छ पैसा। आयोजकलाई विरोध गर्ने हो नि त। हामी झाँक्रीलाई पनि के भन्छु भने तपाईँहरू डक्टरकोमा जाने बिरामी डक्टरकोमा जा भन्नुहोस्। तपाईँहरू म गर्छु क्यान्सर ठिक पार्छु, म प्यारालाइज ठिक पार्छु, यस्तो खालको चुतिया खालको हुँदैन। अब प्यारालाइज भयो भने डक्टरकोमा जाने, अब डक्टरले पनि सकेन भने केही उपाय लाग्छ कि भनेर या कुनै नकारात्मक ऊर्जाले, कुनै भूत मसानले मर्नेको आत्माहरूले रोग के उब्जाइदिएको हुनसक्छ। त्यस्तो छ भने म ग्यारेन्टीको साथ यति खर्च लाग्छ गर्छु, भएन भने पैसा फर्काइदिन्छु। पाप भएन नि त, त्यो त ठगेर खाएको भएन नि त। राधिका के भन्छ दासीका के भन्छ पूर्व पूर्व के भन्छ जमानाका विगतका कुरा कोट्याएर राधिका केसीलाई नङ्ग्याइएको छ। अनि के भन्छ बिहा नगर्ने मान्छे, बुढो नमर्ने मान्छे, डिभोर्स नहुने मान्छे, यो प्राकृतिक खेल हो, मानव जीवनमा हुने घटना हो, जसको पनि हुन्छ त। त्यसो त पोइ मरेको मान्छे चाहिँ के भन्छ अनुहार देखाएर के भन्छ बाटोमै नहिँड्नु त। वेदिका केसी एउटा अभ्यासरत पनि हो। वेदिका केसीले भैरव देवताहरूलाई पूजा गरेको देख्छु म, रक्सीहरू चढाएको। हाम्रो भाषाबाट मदिरा नपिए पनि रक्सी चढाउने चलन छ। क्रोधित देवी भैरव देवताहरूलाई सुङमा धर्मपालहरूलाई चाहिँ क्रोधी देवी देवताहरूलाई के भन्छ सुङमा भनेको चाहिँ उच्च कोटिको सुङमा भनेको चाहिँ तिब्बतन भाषामा धर्मपाल हो, नेपाली भाषामा धर्मपाल हो। हाम्रो देवहरूका देव महादेव हामी पनि मान्छौँ। पशुपतिनाथ बुद्ध विहार हो यो। पापी अपराधी बाहुनले हिन्दूकरण गरे पशुपतिनाथलाई। पशुपतिनाथ भनेको वज्रपाणी देवको शक्तिपीठ हो। अब ऊ पनि एउटा धर्ममा अभ्यास गर्दै गरेको, तन्त्रमा अभ्यास गर्दै गरेको एउटा आलो काँचो केटाकेटी हो। अब त्यो आलो काँचो केटाकेटी भएको कारणले गर्दा ऊ अलिकति हौसिएर बढी अगाडि बढेको। उसले अझै हामी जस्ता बासिन्दा गुरुका शरणमा आएर हाम्रा गोडा ढोगेर हाम्रा गोडा मालिस गरेर अभ्यास गर्नुपर्छ।
तपाईँको गोडा ढोग्ने उहाँ
अनि औतारी लामाको गोडा ढोग्नुपर्छ पर्ने हो। वेदिका केसीलाई कुनै के भन्छ धार्मिक सङ्गठनले, कुनै के भन्छ कुनै गिरोहको ग्याङले, कुनै धार्मिक सङ्गठनले, कुनै गिरोहको ग्याङले उसलाई उचालेर राधिका केसीलाई नङ्ग्याउनलाई परिचालन गरिएको हो, परिचालित पात्र हो। के भन्छ मेरो ध्यान दृष्टिले, दिव्य दृष्टिले हेर्दा वेदिका केसी राधिका दासीको के दोष छ?
दर्शक पनि यतिखेर हामीसँग काठमाडौँ साङ्गे छेलिङ गुम्बाका सिद्ध गुरु हुनुहुन्छ शिवराज दाहाल हुनुहुन्छ। उहाँ मिडियामा केही समय अगाडि उहाँका भविष्यवाणी, उहाँका भिडियोहरू एकपछि अर्को गर्दै चर्चामा थिए भने आज हामी केही समयको अन्तरालपछि उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। गुरु, यहाँलाई स्वागत छ।
हवस्, टासिदेले सबै के भन्छ बौद्ध मार्गीहरूलाई, सबै मिडिया मार्गीहरूलाई टासिदेले छोकिदियाक लासो फ्यापुल्ला सुवा, छोकिदियाक टाँसी सुवा सबैजनालाई हार्दिक अनुरोध गर्दै म चाहिँ मैले गरेका भविष्यवाणी अहिलेसम्म धेरै कुरा मिल्दै आइरहेछन्। यही युट्युब, यही मिडियामा पनि, प्रयास मिडियामा, उहाँहरूको रेड अनलाइनमा, उहाँहरूका सबै मिडियामा चाहिँ मैले बोल्दै गरेको भिडियो धेरै मिलिरहेछन्। फेरि पनि म धेरै लामो समयको अन्तरालमा हाम्रा साङ्गे छेलिङ गुम्बाका चाहिँ के भन्छ हाम्रा टुल्को औदारी गुरु अस्ति वैशाख 13 गते समाधि लिएपछि म पितृशोकमा परेकाले गर्दा लामो समयदेखि साथ दिन सकेको थिइनँ। फेरि पनि मिडियामा आउने अवसर पाएँ, एउटा समय मिलाएर हजुरलाई धेरै धेरै धन्यवाद छ।
ए भनेपछि गुरु अहिले तपाईँको गुरुको पितृशोकमा हुनुहुन्छ?
हजुर, म पितृशोकमा थिएँ, शोक सिद्धि हो। 49 दिनको काम पनि सकिएर अहिले 15-20 दिन पछाडि अलिकति फुर्सद भएर फेरि आएँ।
हजुर, के छ हजुरहरूको त मरिसकेपछि काज क्रियादेखि लिएर त्यो अन्त्येष्टिको क्रममा पनि अनि दान धर्म धेरै खर्च हुन्छ भन्छ नि गुरु, के हो त्यो?
ए लास्टै खर्च हुन्छ। अब हुन त अब यहाँ अहिले वेदिका केसीले यी अरू को को माता झाँक्री गर्ने लामाहरूले लुटे, के भन्छ बाहुनहरूले लुटे, गुरुले लुटे भन्ने चलन छ। अब फ्रीमा कसैको पनि काम गर्नुपर्छ। कुनै पनि मान्छेलाई दिनभरि लामा पढायो भने एउटा लामालाई प्रति व्यक्ति केही नभएको पनि दिनको 4-5 हजार रुपियाँ अहिलेको जमाना हाजिरा दिनैपर्छ। दिनभरि पढ्ने उनको पारिश्रमिक भात पकाएर खुवाउनुपर्छ। अब 7 जना 9 जना लामालाई अब दिनको 5-7 हजारको दरले पनि अब थुप्रै खर्च आयो, 40-45 हजार दक्षिणामै गयो। एउटा देवी एउटा देवताको पूजामा 15-20 हजारको फलफुल हामी चढाउँछौँ, आँखापट्टि बाँधेर पनि देखाएर चढाउँछौँ। एउटा पूजामै के भन्छ 40-50 हजार खर्च हुन्छ। अब 7 दिन 9 दिन पूजापाठ गर्दा बिरामी ठिक भएन भने अर्कोतिरबाट कमाइ गरेर पैसा फर्काइदिन्छु भनेर मैले चाहिँ ग्यारेन्टी लिएर डाक्टरकोमा जानु, डाक्टरले रोग पत्ता लाएर त्यसपछि वेदिका केसीकामा उपचार गर्न जानु, वेदिका केसीले पनि नापोस् खुत्याओस्, उसले पनि सकिन। त्यसपछि प्यार प्यारे सविता माता यी राजनीति माता हो मेरो लागि त, अरूको लागि चाहिँ ठुलो माता होला, मेरो लागि चाहिँ राजनीति माता हो। कहिले रवि मेरो ज्वाइँ भन्ने, कहिले रवि चोर भन्ने राजनीतिक माता सविता माता प्यार प्यारेकोमा जानु, अनि उसले पूजा गरेर पनि बिरामी ठिक भएन। अनि प्रकाश झाँक्रीका बोका कुखुरा काटेर कालो विद्या खेलाउने मसाने तान्त्रिकामा जानु, त्यसले पनि सकेन।
ढ्याङ्ग्रो बजाउन,
ढ्याङ्ग्रो बजाउनु सबैतिर भएन। अब मान्छे मर्छ है भनेर डेट सकिन आँटेको मान्छे म कहाँ आउनु। अनि मैले चाहिँ दिनको 40-50 हजारको दरले 5 जना 7 जना लामा पढाएर चाहिँ 7 दिन 9 दिन पूजापाठ गर्दा बिरामी निको भएन भने अर्कोतिरबाट पैसा फर्काइदिने। म आफू महासिद्ध लामा अवतारी गुरु शिवराज दाहाल, मभन्दा विद्वान मान्छे, मभन्दा जान्ने मान्छे कोही छैन भनेर म एउटा दैवी शक्तिको घमण्ड पनि गर्छु। मेरो अहिलेको जन्म मात्रै यो पापी अपराधी हिन्दूवाद समाजको बाहुनवाद जस्तो अलक्षिणी राक्षस वंशमा पहिलो अवतारी गुरु भनिरहँदा तपाईँहरू बाहुन छेत्री दाजुभाइलाई चित्त दुख्ला। अब यो देवताको नाममा पशु हत्या गर्ने अनि दलितले के भन्छ पुराण सुन्यो भने सिसा तताएर कानमा हालिदिनु भन्ने, अनि आँखो फुटाइदिनु भन्ने, त्यस्तो पापी परम्परामा पहिलो अवतारी लामा गुरु हुँ। अहिले साङ्गे छिलिङ गुम्बाको चाहिँ म सहायक लामाको रूपमा बसिरहेको थिएँ, गुरुको सेवा गर्दै। मेरा गुरु बिते पनि मलाई त्यो गुरुको शक्ति सबै आइसकेको छ। त्यो गुरुको शक्ति भन्नाले गुरुले साधना गरेका देवी देवताको कृपा आइसकेको छ र अब कसैले नसकेको काम उहाँ गुरुको चाहिँ ज्ञान मैले चलाउन सक्छु भनेर म ओपन च्यालेन्ज गर्न सक्छु। यदि बिरामी ठिक भएन पैसा फर्काइदिन्छु भनेर कुन चाहिँ माइकलले गर्छ? अवतारी लामा पनि धेरै होलान्, अरू अवतारीले नसकेको चाहिँ म महासिद्ध अवतारीकोमा आउनु, बिरामी ठिक भएन पैसा फर्काइदिन्छु। त्यहाँभन्दा मैले के धर्म गर्नु, के फ्रीमा के भन्छ अर्काको के भन्छ पूजापाठ गर्नु भन्ने छ। अहिले म मर्न आँटेँ भने मेरो यहाँ एउटा मलम लाउनु पऱ्यो भने त चाहिँ के भन्छ 50 रुपियाँ लाग्छ। तपाईँहरूको मिडियामा इन्टरभ्यू दिन, तपाईँहरूलाई समय दिन आउँदा मैले अहिले 1000 रुपियाँ गाडी भाडा तिरेर म यहाँसम्म आएँ त्यत्रो टाढादेखि। अनि त्यो 1000 रुपियाँ चाहिँ के वेदिका केसीले तिर्दिने, सविता माताले तिर्दिने भने सरकारले तिर्दिने भने ठिक छ। आरिस गरेर रिस गरेर भयो त अर्काले गरेको काम गरेर हो बिरामी ठिक भएन। तर म धामी झाँक्रीलाई पनि के भन्छु भने तपाईँहरू डक्टरकोमा जाने बिरामी डक्टरकोमा जा भन्नुहोस्। तपाईँहरू म गर्छु क्यान्सर ठिक पार्छु, म प्यारालाइज ठिक पार्छु, यस्तो खालको चुतिया खालको हुँदैन। अब प्यारालाइज भयो भने डक्टरकोमा जाने, अब डक्टरले पनि सकेन भने केही उपाय लाग्छ कि भनेर या कुनै नकारात्मक ऊर्जाले, कुनै भूत मसानले मर्नेको आत्माहरूले रोग के उब्जाइदिएको हुनसक्छ, त्यस्तो छ भने म ग्यारेन्टीको साथ यति खर्च लाग्छ गर्छु, भएन भने पैसा फर्काइदिन्छु। पाप भएन नि त, त्यो त ठगेर खाएको भएन नि त।
भनेपछि लागत खर्च कटाएर पैसा खटाउने हो कि फिर्ता गर्ने हो कि?
लागत खर्च नकटाएर अर्कोतिर कमाइ गरेर जतिको त्यति पैसा फर्काइदिने। अब अहिले राधिका के भन्छ दासीका के भन्छ पूर्व के भन्छ जमानाका विगतका कुरा कोट्याएर राधिका केसीलाई नङ्ग्याइएको छ। अनि के भन्छ बिहा नगर्ने मान्छे, बुढो नमर्ने मान्छे, डिभोर्स नहुने मान्छे, यो प्राकृतिक खेल हो, मानव जीवनमा हुने घटना हो, जसको पनि हुन्छ त। त्यसो त पोइ मरेको मान्छे चाहिँ के भन्छ अनुहार देखाएर के भन्छ बाटोमै नहिँड्नु त, त्यस्तो पनि के भन्छ कुरो निकाल्ने हो। अनि फेरि राधिका दासीले पैसा घोटाला गर भने राधिका दासीले के को पैसा घोटाला गर? उसले मैले पुराण लगाएको प्रवचन भनेको म यति पैसा लिन्छु भनेर बोलेर सम्झौता गरेर काम गरेको हुन्छ। अब पैसा आयोजकले उठाउँछ, अनि राधिका दासीले किन तिर्ने? त जुन आयोजकले मन्दिर बनाउँछु भनौ, जुन आयोजकले चाहिँ अस्पताल बनाउँछु भनौ, जुन आयोजकले अनाथ आश्रम बनाउँछु भनौ, आयोजकको खातामा जान्छ पैसा। आयोजकलाई विरोध गर्ने हो नि त।
गुरु तपाईँ फेरि हिन्दू धर्मको विरोधी होइन त फेरि?
ए बाबा, हिन्दू धर्मका चाहिँ त्यहाँका कुसंस्कारको विरोधी। हिन्दू भनेको त पहिला कुरो धर्मै होइन। हिन्दू भनेको हरियाणा राज्यको हिसार जिल्ला के भन्छ जिल्लाको राखीगढी सभ्यतामा गाई काटेर गाईको होम गर्ने पापिष्ट ब्राह्मणहरू बस्दथे। ती ब्राह्मण धर्म बाँड्नेलाई पछि हिन्दू भनेर संज्ञा दिएको हो। र अब सनातन सनातन भनेर फुर्ती गर्छन्। सनातन भनेको भगवान सिद्धार्थ गौतम बुद्धले भगवान भन्ने शब्द सिद्धार्थ गौतमलाई दिएको उपाधि हो। सिद्धार्थ गौतमले महापरिनिर्वाण हुनुभन्दा अगाडि चार आर्य सत्यको ज्ञान चारजना भिक्षुलाई दिएको ज्ञान चाहिँ इसो धम्म सनातन भनेको चाहिँ के भन्छ सदियौँदेखि चल्दै आएको चालचलनलाई सनातनको रूपमा मान्नु भनेर बुद्धले दिएको सन्देश। यी पापी अपराधीले सनातन भनेर के भन्छ बुद्धको शिक्षा चोर्ने, अनि बुद्धको कपिराइट गर्ने बुद्ध धर्मको, अनि सनातनको नाममा बोका काट्ने, अनि कुखुरा काट्ने देवताको नाम लिएर, अनि भूत मसान वायु पिशाच पुज्ने। कि म मसाने राक्षस धर्म पुजेको भन, कि सनातनको बेइज्जत नगर। मैले त धर्मभित्र भएको कुरीति कुसङ्गतिलाई विरोध गरेको हो। अब हिन्दूलाई विरोध गरेको, बाहुनलाई विरोध गरेको नि, त्यहाँभित्रको कल्चर र त्यहाँभित्रको कालो संस्कारलाई, त्यहाँभित्रको पापलाई विरोध गरेको हो नि।
तपाईँले भन्नुहुन्छ पशु हत्या गर्नुहुन्न तर काटेर दिएको खाना हुन्छ भन्नुहुन्छ।
अर्काले मारेको मरेको खान मिल्यो भने तपाईँलाई मासु खान मिल्दैछ भने मरेको मान्छे उता पोल्दैछ गएर ल्याएर खानु न। तपाईँ चाहिँ बाटोमा के भन्छ मासु के भन्छ चाहिँ मरेको छ, गाई मरेको छ, गोरु मरेको छ, खानुहोस्। तपाईँलाई खानको लागि के भन्छ मासु खान कसैले रोकेको छैन। धर्म भनेको के हो त? अर्काले मारेको मरेको माछा मासु खान मिल्यो, पसल छ, पहिला पहिलाको जमानामा पसल थिएनन्, मान्छेले के भन्छ चाहिँ के मरेको खान्थे, सिनो खाने भोटे भन्थे। अब अहिले त पसल छ, पसलबाट किनेर ल्याएर खाना भयो नि त। मासु खान मन लाग्यो भने तपाईँलाई गाई खानु मन लाग्यो भने मरेको गाई खानुहोस्। तर देउताको नाम लिएर, कुनै पनि नाम लिएर प्राणी हत्या नगर्नु, पाँचवटा शील पालना नगर्ने धर्म नभएर पापी अपराधी हिन्दूवाद बाहुनवादको चाहिँ कालो मार्ग पापी मार्ग हो। पञ्चशील नमान्ने कहिले पनि धर्म नभएर हिन्दूवाद बाहुनवादको राक्षसी परम्परा हो। पञ्चशील भनेको के हो? चोरी नगर्ने एक नम्बर, दुई नम्बर झुटो नबोल्ने। अब झुटो नबोल्ने भने व्यापारमा झुटो बोल्न मिल्यो धर्मको नाममा। चोरी नगर्ने, झुटो नबोल्ने, प्राणी हत्या हिंसा नगर्ने, अनुमति बिना पर स्त्री सम्भोग नगर्ने। अब सम्भोग नगर्ने भनिरहँदा सम्भोग नगरी हामी उत्पत्ति भएनौँ होला, सम्भोग गर्न पाइँदैन भनेको होइन।
के हो गुरु यो अनुमति बिना भनेको कसो हो यो? अलिक
अनुमति बिना भनेको करणी नगर्ने, बलात्कार नगर्ने।
अनि सहमतिमा गर्न मिले जोसँग नि?
सहमतिमा गर्नु मिल्यो नि त, अब गर्नै बनाएको हो, प्राकृतिक खेल हो। तर अब देवताको नाम लिएर मसँग चाहिँ अहिले धेरै साधु बाबाहरू, गुरु भन्नेहरू, मसँग ठुलो महादेवको शक्ति छ, ठुलो देवीको शक्ति छ, ठुलो देवताको शक्ति छ, अनि मैले सम्भोग गरेपछि तिम्रो सबै बिरामी निको हुन्छ। यो चुतिया काम हो। होला तिम्रो जिउमा कुनै नराम्रो तत्त्वहरू छ, मसँग एउटा पोजिटिभ ऊर्जा छ, हामीले यसरी सम्भोग गऱ्यो भने केही नकारात्मक ऊर्जा जान्छ, योसँग भन्न मिल्यो।
तर अब देवताको नाम लिएर मसँग ठुलो शक्ति छ भनेर सम्भोग गर्न मिलेन, प्राणी हिंसा गर्न मिलेन, व्यभिचार नगर्नु भनेको यसको अर्थ व्यभिचार नगर्नु, चोरी नगर्नु, झुटो नबोल्नु, प्राणी हिंसा नगर्नु, मदिरा नपिउनु, 5वटा शील पालना नगरेर धर्म नभएर यो हिन्दूवाद बाहुनवादको राक्षसी परम्परा ल मैले विरोधै गरिदिएँ। तर यसो भनिँदा त म हिन्दू दाजुभाइहरूलाई के भन्छ हिन्दूका आस्था राख्ने मान्छेलाई, ब्राह्मणका आस्था राख्ने मान्छेलाई म यो सबैलाई भनेको होइन, तर यहाँभित्रको कालो करतुतलाई त्यसलाई चाहिँ विरोध गरेँ। त्यस कारणले नेपाललाई बुद्ध धर्म सनातन शान्ति राष्ट्र बनाउन, नेपालमा बुद्ध भूमि हो त, नेपालमा बुद्ध जन्मेको देश, शान्तिको देश के भन्छ भनेर चाहिँ 19वटा देशले बुद्ध राष्ट्र कन्ट्री घोषणा गर्न मिल्ने, हाम्रो नेपालमा बुद्ध धर्म सनातन शान्ति राष्ट्र घोषणा गर्दा यी पापी अपराधी हिन्दूवाद बाहुनवादका मान्छेलाई धर्मको नाममा राजनीति गर्न पाएनन्, हिंसा गर्न पाएनन्, हत्या गर्न पाएनन्, पाप गर्न पाएनन् भनेर यी बुद्ध धर्म सनातन शान्ति राष्ट्र नेपाल घोषणा गर्न यो दुर्गे प्रसाई किन कट्टु मुत्ने, अनि चाहिँ यो के अरे ज्ञानेन्द्र साई, अनि यो खुसबु ओली, यो बद्दु ओली, यो खुसबु ओली त होइन, अब यिनीहरू चाहिँ बुद्ध धर्म सनातन शान्ति राष्ट्र नेपाल राखौँ के भन्छ बुद्धको 5वटा शील पालना गर्ने भए कुनै पुलिस पनि चाहिँदैन, प्रशासन पनि चाहिँदैन, कुनै सुरक्षा पनि चाहिँदैन भनेर त स्वागत नेपालले भन्नुभएको छ त। नेपालमा हिन्दू भनेर कहिले लेखेको हो? 2019 सालको संविधानमा त घोषणा गरेको रहेछ।
गुरु, तपाईँले गरेको भविष्यवाणीहरू विगतका दिनमा धेरै मिलेका छन्, के के मिलेका छन् आज हाम्रो दर्शकलाई भनिदिनुहोस् त, अनि केही भविष्यवाणी गर्नु पर्यो फेरि।
अब 2081 सालको पुस महिनामा रिपोर्टर्स क्लबमा गएर शेरबहादुर देउवाको अवस्था के छ भनेर सोधेको थिएँ। शेरे देउवा 5 वर्षभित्रमा मर्छ, यदि मरेन भने अपाङ्ग हुन्छ, धारिलो हतियार प्रयोग हुन्छ। शेरबहादुर देउवाको मर्ने कुरा आज शेरबहादुर देउवाले धेरै देवताको नाममा के भन्छ उहाँ घटाल देवता भन्ने ठाउँमा बोका कुखुराहरू काटेर के भन्छ धेरै पाप गरेको छ र उसले धेरै जनतालाई रुवाएको छ। ऊ 5-5 पटक प्रधानमन्त्री भएको मान्छे के भन्छ सुदूरपश्चिममा के भन्छ चाहिँ के भन्छ तुइनहरू के भन्छ झोलुङ्गे पुललाई पक्की पुल बनाउन सकेन, उसले भ्रष्टाचार मात्रै गर्यो। अब भ्रष्टाचारकी कुलदेवी आर्जु देउवा के भन्छ शेरेकी श्रीमती उसलाई के भन्छ तैँले गल्ती गरिस् भनेर आफ्नै श्रीमतीलाई सम्झाउन सकेन। शेरबहादुर देउवाले धेरै पाप गरेको कारणले 81 सालको पुसमा शेरबहादुर देउवाको 5 वर्षभित्रमा अकाल मृत्यु हुन्छ कि के धारिलो हतियार प्रयोग हुन्छ, कँजो हुन्छ 5 वर्षभित्रमा भनेर 81को पुसमा बोलेको 82को भदौमै अब 15वटा टाँका लगायो टाउकोमा। अहिले पनि लडेर हात भाँचियो अरे उहाँ उसमा के अरे भाँचिरहेको छ अरे सिङ्गापुरमा।
सिङ्गापुरमा
अझै अनि यता के भन्छ अस्ति पनि शेरबहादुर देउवालाई उसका ग्याङका मान्छेले कुटपिट गरे, फेरि के भन्छ पुसमाघतिर चाहिँ त्यो भएकोले गर्दा 5 वर्षभित्र शेरबहादुरको डेटै दिएको छु नि मैले। शेरबहादुर देउवा 5 वर्षभित्रमा 85भित्रमा मर्ने ग्यारेन्टी छ। केपी ओलीले चुनाव हार्छ र के अरे बालेन शाहले चुनाव जित्छ, तर बालेनले चुनाव जिते पनि बालेनलाई धारिलो हतियार प्रयोग हुन्छ भने त बालेनको के भन्छ घर तोडफोड भयो, बालेनलाई साप सुटरहरूले के भन्छ हेलिकप्टर के भन्छ चाहिँ पड्काउने आँटेको भनेर थाहा पाएर आर्मीले देखेर के भन्छ झापामा ल्यान्ड नगरिकन हेलिकप्टर फर्कायो।
हो,
अहिले पनि बालेनमाथि 83 साल बालेनको लागि नराम्रो छ, बालेनको मृत्युले कष्ट छ भनेर मैले बोलेको थिएँ। चुनाव जित्छ, जित्न चाहिँ जित्छ, तर जिते पनि बालेनलाई खाएको र नखाएको फलामको चिउरा चपाए जस्तो प्रधानमन्त्री हुन्छ भने त अहिले त्यस्तै भइरहेछ। अब सरकार बनेको 150 दिन भएको छैन, अब अहिले के भन्छ बालेन चोर देश चोर भन्न थालिसके, लुसिफर र गजेडी ग्याङ भन्न थालिसके। बालेनको ग्रह नराम्रो छ, बालेनले कालो विद्याबाट सिद्धि गरेको छ, बालेनले मसाने तान्त्रिकहरू लगाएर बालेनलाई क्षणिक समयलाई उही कामचलाउ बुढी जस्तो मात्रै भयो, अब लङ लास्टिङ बुढी भएन। यो
उहाँले लामा गुरु पढाउनु भएको थियो त सिंहदरबारमा, हेर्नु भएन?
लामा गुरु पढाएको त त्यो नाटक मात्रै गरेको नि, अगाडि चाहिँ लामा गुरु पढाए जस्तो गर्ने, पछाडि चाहिँ कालो विद्या गर्ने, अघोरी तान्त्रिकसँग के भन्छ मसान साध्ने, मसानबाट के भन्छ शक्ति प्राप्त गर्ने मान्छेलाई छेडीको लागि मात्रै भयो नि। अब बालेन केपी ओलीलाई जेल जान्छ भनेको थिएँ, केपी ओलीमाथि हत्कडी लाग्यो त 83मै जेल जान्छ भनेको थिएँ, अब 85 भित्रमा केपी पनि मर्छ। अब यो के अरे प्रचण्डको त समय ठिकै छैन, प्रचण्डको अब चाहिँ प्रचण्डले चाहिँ धेरै मान्छे ड्याम ड्याम मारेको छ। हाम्रा ग्रह दशा बिग्रेको बेला आकाश मण्डलमा ग्रह ग्रह ठोकिँदा ग्रहले कालो ऊर्जाहरू फालेको हुन्छ, त्यसमा भूत प्रेत मसानहरू छोडा पिचासहरू भड्केको आत्माहरू कनेक्टेड भएर आउँछ र हामीलाई त असर पार्छ भने प्रचण्ड ड्याम ड्याम मान्छे मारेको छ। अनि प्रचण्डको के भन्छ हातखुट्टा सुकेर चाहिँ के भन्छ ऊ भएको त सबै भूत मसानको खेल हो त।
ए गुरु, यो कुन आधारले भन्नुभयो? भोलि तपाईँलाई यो सरकारले समात्ला फेरि सुदन गुरुङ हुनुहुन्छ, गृहमन्त्री अहिले त शक्तिशाली हुनुहुन्छ, जथाभावी बोल्यो भने तपाईँलाई कर्याप झ्याप पार्ला फेरि, कुन आधारले बोल्नुहुन्छ तपाईँले?
अब मैले गरेको, म भविष्यवाणी बोल्दैछु, म ध्यानबाट दृष्टिले बोल्दैछु, म एउटा अवतारी लामा जस्तो मान्छे, मलाई पक्रेर थुन्नु भनेको उनको त्यही दिन के भन्छ 24देखि 48 घन्टाभित्र कि प्याटेम भयो के भन्छ हार्ट एट्याक भएर मर्छन् कि अर्कातिर गाडी ठोकिएर मर्छन्। मेरो दैवी शक्तिले म जेलभित्रै बसेर यदि कोही मान्छेलाई अहिले चाहिँ कसैलाई मानौ मैले भविष्यवाणी गरेको कसैलाई रिस उठ्यो भने फलानु शिवराज दाहाल लामा गुरु भन्ने जेल परे त आहा भनेर ताली पड्काउने हुन्छन् भने मलाई चाहिँ फेरि यस्तो खालको आहा लाग्छ कि जेल जान पाउँदा, जेल जान पाउनु भनेको मलाई अत्यन्तै फाइदा हो, मैले त लाभ निकाल्छु त्यहाँबाट। जेल जान पाउनु भनेको हाम्रो वज्रयान बुद्ध परम्परा अनुसार कुनै पनि मान्छेको चाहिँ के भन्छ राजनीतिक कन्ट्रोभर्सीको कारण र कुनै पनि मान्छेको षड्यन्त्र, धार्मिक आध्यात्मिक कुनै षड्यन्त्रको कारण म जेल जानु भनेको मेरा केही पापहरू शुद्धिकरण हुनु, अनि जेलभित्रै बसेर जेलबाटै वज्रासन बसेर ध्यान गरेर दैवी शक्ति पठाएर मलाई षड्यन्त्र गरेर जेल पठाउने मान्छे राजा महाराजा जोसुकै भए पनि तिनका मुटु कलेजो दैवी शक्तिले तानेर खाइदिन सक्ने दैवी शक्ति मसँग छ। त्यो म रमिता देखाइदिन सक्ने क्षमता छ। मैले के नराम्रो बोलेको छु? कोही मान्छे मार्छु भनेको छैन, काट्छु भनेको छैन। अब म भविष्यवाणी गर्ने मान्छे, मेरो भविष्यवाणी यो मिलेन भनेर मलाई आएर त के भन्छ बरु के भन्छ मलाई ज्योतिषी हेराउनु नआउन्, मलाई ज्योतिषी नमान्नुन्, मलाई गुरु नमान्नुन्, तेरो यो मिलेन भनेर। अनि भविष्यवाणी गरेको चाहिँ ठ्याकठ्याक मिल्दैछ। अनि मैले भविष्यवाणी गरेर म मिडियामा चर्चामा आएँ, अनि मैले भविष्यवाणी मिलाएँ। दुई चारजना बिरामी कसैले नसकेको सविता माता चाहिँ के भन्छ प्रकाश झाँक्री, यी के भन्छ जिब्रो निकाल्ने प्या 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 गर्ने यी भूतप्रेत चढेका ती छौडाइ पिचासी माता पिताले नसकेका, अब वेदिका केसीले विरोध नसकेका, कसैले नसकेका बिरामी म कहाँ आऊ, डाक्टरले पनि सकेन म कहाँ आऊ, मैले ठिक पार्न सकिनँ, म पैसा फर्काइदिन्छु भनेर म जस्तो एउटा के भन्छ बुद्ध धर्मको अवतारी लामा जस्तो मान्छेलाई अनि मलाई के भन्छ कारवाही गर्ने मान्छे, अनि तिनको मृत्यु तिनको सत्यनाश नभए विनाशकाले विपरीत बुद्धि हो, मलाई पक्रेर कारवाही गरेर देखाउनु भनेको चाहिँ
अब वेदिका केसीको भविष्यवाणी गरिदिनुहोस् त, के छ त गुरु उहाँमा शक्ति के छ, उहाँ कस्तो हुनुहुन्छ?
भाइरल हुन मात्रै आउनुभएको उहाँ।
वेदिका केसी एउटा अभ्यासरत पनि हो। वेदिका केसीले भैरव देवताहरूलाई पूजा गरेको देख्छु म, रक्सीहरू चढाएको। हाम्रो भाषाबाट मदिरा नपिए पनि रक्सी चढाउने चलन छ। क्रोधी देवी भैरव देवताहरूलाई, सुङमा धर्मपालहरूलाई चाहिँ क्रोधी देवी देवताहरूलाई के भन्छ सुङमा भनेको चाहिँ उच्च कोटिको सुङमा भनेको चाहिँ तिब्बतन भाषामा धर्मपाल हो, नेपाली भाषामा धर्मपाल हो। हाम्रो देवहरूका देव महादेव हामी पनि मान्छौँ। पशुपतिनाथ बुद्ध विहार हो यो। पापी अपराधी बाहुनले हिन्दूकरण गरे पशुपतिनाथलाई। पशुपतिनाथ भनेको वज्रपाणी देवको शक्तिपीठ हो। अब ऊ पनि एउटा धर्ममा अभ्यास गर्दै गरेको, तन्त्रमा अभ्यास गर्दै गरेको एउटा आलो काँचो केटाकेटी हो। अब त्यो आलो काँचो केटाकेटी भएको कारणले गर्दा ऊ अलिकति हौसिएर बढी अगाडि बढेको। उसले अझै हामी जस्ता बासिद्ध गुरुका शरणमा आएर हाम्रा गोडा ढोगेर हाम्रा गोडा मालिस गरेर अभ्यास गर्नुपर्छ।
तपाईँको गोडा ढोग्ने उहाँ त्यसो नि
अनि औतारी लामाको गोडा ढोग्नुपर्छ पर्दैन हो। गोडा ढोग्ने कस्तालाई ढोग्ने? बाबुआमाको गोडा नढोग्नु, बाबुआमाको गोडा नढोग्नु बरु कसै पनि मान्छेलाई गोडा नढोग्नु।
बाबुआमाभन्दा ठुलो कोही छ संसारमा? भगवान देउता,
बाबुआमा भन्दा ठुलो भनेको धर्मगुरु हो, देवी देवता भन्दा पनि धर्म ठुलो धर्मगुरु हो। हुन त मानवरूपी गुरु हो, यो मान्छेले के जानेको होला, हामी जस्तै आँखा नाकमुख भएको गुरु हो, यो मलाई के थाहा भन्लान्।
यो त हावादारी कुरो दर्शकले पताउँदैन। बाबा आमाभन्दा ठुलो यो संसारमा कोही छैन भन्छ तपाईँहरूले।
बाबा आमा भनेको त तपाईँ म मरे म अर्को ठाउँमा अवतारी लिन्छु, अर्को ठाउँमा जन्म लिन्छु, जन्म जन्म बाबुआमा जति पनि पाइन्छ। तर यसो भनेर त बाबुआमालाई पिट्नु, के भन्छ हातखुट्टा भाँच्नु भनेको होइन, अपमान गर्नु थुक्नु भनेको होइन। मैले बाबुआमालाई अपमान गर्ने होइन। त्यो आमाको गर्भबाट जन्मियो, त्यो आमालाई त्यो बाउलाई विरोध गर्नु, कुटपिट गर्नु, मार्नु, उसलाई के भन्छ हत्या हिंसा नगर्नु, हेला हिंसा गर्नु भनेको होइन मैले। तर पनि धर्मगुरु भनेको देवी देवताभन्दा ठुलो हुन्छ। साङ्घेको शरणमा, धम्मको शरणमा, बुद्धको शरणमा, प्रकृतिको शरणमा, देवताको शरणमा पुर्याउने त्यो गुरुको ठुलो भूमिका हुन्छ।
हजुरको हो र वेदिकाले हजुरको खुट्टा ढोग्ने?
म जस्तो महासिद्ध गुरुलाई के भन्छ खुट्टा ढोगेर के भन्छ चाहिँ शरण परेर हामी जस्ता मैसँग आउनु परेन, वेदिका केसी म कहाँ नआऊ प्रब्लम भएन। म जस्ता महासिद्ध गुरुहरूका शरणमा गएर वेदिका केसीले म जस्ता अरू पनि होला नि त महासिद्ध गुरु, अरू महासिद्ध गुरुका शरणमा कुनलाई कोसँग इच्छा लाग्छ गएर गोडा ढोगेर गुरु मानेर धेरै तपस्या गरेर धेरै वर्ष ध्यान गरेर अझै ज्ञानको क्षितिज फराकिलो बनाएर बौद्धिक स्थिति चेतना बनाऊ, अलिअलि अल्पज्ञानम भयङ्करम भनेर अलिअलि के भन्छ आलो काँचो कसैले उचाले कुनै समूहले उचालेको भरमा उचालिएर वेदिका केसीले धेरै के भन्छ हदभन्दा बढी खण्डन गर्नु, धामी झाँक्रीको पेसालाई नै के भन्छ चाहिँ यो गलत हो भनेर भन्नु पनि गलत हो। किनभने
उहाँले उठाएका कुराहरू त धेरै त जायज छन् नि गुरु।
केही हदसम्म सत्य छन्, केही हदसम्म बहकाउमा उचालिएका छन्। त्यो भएर ऊ पनि एउटा अभ्यासरत केटी हो, आलो काँचो चेलीमेटी मेरो पनि अब दिदीबहिनी जस्तो मान्छे हो। अब मैले उसलाई विरोध गरेको होइन। म जस्ता महासिद्ध गुरु उसलाई को गुरुसँग उसको ग्रह यो चक्र योग मिल्छ उसँग गएर चाहिँ अभ्यास गर, गुरु थापेर गोडा ढोग, मान गर। भगवान्भन्दा ठुलो देव गुरु हुन्छ भने बाबुआमाभन्दा नि माथि हो, बाबुआमा चाहिँ जन्म जन्ममा अवतार अवतार पाइन्छ, अझै अभ्यास गर भनेर उनलाई म एउटा सल्लाह दिन्छु। अब सविता माता कस्ती भन्छ भने सविता माता भनेको राजनीतिक हो। सविता माताको शक्ति चाहिँ शक्ति हो, तर राक्षसी शक्ति हो, एकदम छौडाको शक्ति हो, पिचास शक्ति हो।
होइन, उहाँ जस्तो एकदम भनौँ न सच्चा माता नेपालमा उहाँ मात्रै माता हुनुहुन्थ्यो पहिला, कोही थियो अरू?
अब भविष्यवाणी गरेको थियो, भूतप्रेत मसान चढेको मान्छेले पनि भविष्यवाणी त ठ्याकठ्याक अब मिलिरहेछन्, नापियो।
उहाँले गरेका सबै मिल्छन् भविष्यवाणीहरू।
अब के भन्छ चाहिँ उहाँ के भन्छ रविलाई के भन्छ जेल परेको बेला तँ डाका हो, तँ ठग हो, रवि जेल जानै पर्छ भनेर रविको खैरो खट्ने त्यही माता हो। रवि बाहिर निक्लेको बेला मेरो ज्वाइँ हो भनेर मासु भात घिच्न जाने त्यही माता हो। अनि त्यो
कहाँ मासु भात कहाँ खानुहुन्छ उहाँ? एकदम शुद्ध शाकाहारी हो। त्यस्तो नबोल्नु, नबोल्नु,
अब मासु भात खाइ के के खाइ, अब चाहिँ अब लुकी लुकी खाइ के खाइ, अब के भन्छ दाल भात के भन्छ लतार्न।
हावादारी नबोल्नुहोस् है माताको बारेमा फेरि।
अब माता गतिली मान्छे हो भने चाहिँ रवि जेल पर्दा चाहिँ रवि चोर हो, रवि बाहिर निक्लिँदा चाहिँ दान दक्षिणा पाइन्छ।
होइन, उहाँले त जेल जान्छन् भन्नुभयो हो।
जेल जान्छ त हामीले पनि भनेको थियौँ त। अनि जेल जाँदा चाहिँ रवि ठग हो भने रवि बाफा रविलाई फसाए, रविलाई उगारे भनेर ऊ जता पैसा खान पाए त्यतै बोल्ने, के भन्छ जहाँ 1 लाख रुपियाँ पायो भने त्यतै विरोध गरिदिने खालको माता हो, ऊ पनि घोटालै माता हो।
होइन, यत्रो माता झाँक्रीहरू छन्, हजुर सविता माथा माथि नै खनिनुको अर्थ के छ भन्नुहोस्?
सविता माता राजनीतिक माता हो, माता त माता हो, छोरी मान्छे सबै मातै मानिदिउँ न त, भइगयो त। तपाईँकी आमा पनि माता, मेरी आमा पनि माता, सविता पनि लो माता, राजनीतिक माता हो त। भविष्यवाणी गर्ने त्यो खुरावादी माता त्यस्तो पनि के भन्छ आध्यात्मिक माता हुन्छ। म आध्यात्मिक माताको विरोध होइन भन्न खोजेको मैले।
होइन, हजुरले वेदिका केसीसँग शक्ति छ भन्नुभयो, के शक्ति छ वेदिका केसीसँग? ऊ धर्म मान्ने भए त्यस्तो कपडा त्यस्तो ड्रेसमा हिँड्छिन् त, ऊ त मोडल जस्तो हिरोइन जस्तो छन्,
ए बाबा, ड्रेस त म पनि एउटा अवतारी लामा जस्तो मान्छे सर्ट प्यान्टमै छु त, ड्रेसको ए बाबा ऊ धर्मको अभ्यासमा तन्त्रको अभ्यासमा के भन्छ भर्खरको आलो काँचो केटाकेटी हो भने मैले कहाँ शक्ति छ भने हो, तपाईँ पनि उल्टो कुरो नगर्नु न।
आधा शरीर देखाएर हिँड्छन् धर्म कुरा गर्ने मान्छे।
सविता माता चाहिँ राजनीतिक माता हो, छोरी मान्छे यति सबै माता, रवि जेल पर्दा रवि चोर भन्ने माता, रवि बाहिर निक्ला रवि मेरो ज्वाइँ भनेर के भन्छ यो पार्टी घिच्ने माता, त्यस्तो पनि माता हुन्छ। त्यो असुरी शक्ति हो, राक्षसी शक्ति हो, देव शक्ति होइन।
अब गुरु यो भन्दै गर्दा एउटा मात्र प्रश्न, अनि त्यसपछि थोरै भविष्यवाणीमा जाउँला। यो वेदिका केसी र राधिका दासी बिचको जुन चाहिँ यो अहिले चाहिँ किचलो छ नि, यसमा दोषी को देख्नुहुन्छ?
के चल्छ
के राधिका दासी दोषी नै हुन्? उनले गरे खानै नपाउने हो के हो यो वास्तविकता?
यो चाहिँ वेदिका केसीलाई कुनै के भन्छ धार्मिक सङ्गठनले, कुनै के भन्छ कुनै गिरोहको ग्याङले, कुनै धार्मिक सङ्गठनले, कुनै गिरोहको ग्याङले उसलाई उचालेर राधिका केसीलाई नङ्ग्याउनलाई परिचालन गरिएको हो, परिचालित पात्र हो। के भन्छ मेरो ध्यान दृष्टिले, दिव्य दृष्टिले हेर्दा वेदिका केसी। राधिका दासीको के दोष छ? राधिका दासीले मैले पुराण भनेको, मैले कथा वाचन गरेको, 1 लाख लिन्छु, 2 लाख लिन्छु, 5 लाख लिन्छु, उसले जति पनि लिन तोक्न पाई उसको पारिश्रमिक, उसको बोलीले गर्दा तिमीहरूले मेरो बोलीले मेरो प्रवचनले तिम्रो कमाइ हुन्छ, तिम्रो संस्था धनी हुन्छ, म यति लिन्छु भने ल ठिक छ, तपाईँलाई हामी यति पैसा दिन्छौँ, तपाईँ आउनुहोस् भनेर संस्थाले बोलायो। अनि त्यहाँ तपाईँले 1 रुपियाँ दान गर्नुहुन्छ, 1 लाख दान गर्नुहुन्छ, 1 अर्ब दान गर्नुहुन्छ, त्यो समितिको खातामा जान्छ। राधिका दासीले आफ्नो पारिश्रमिक 1 लाख 5 लाख कति हो त्यति पाउँछिन्। राधिका दासीले के भन्छ पुराण भनिन्, प्रवचन भनिन्, आफ्नो दान दक्षिणा लिएर उनी हिँडिन्। अनि के भन्छ घोटाला गरो, आयोजकले पैसा उठायो। अनि आयोजकको बारेमा वेदिका केसी जस्ता चाहिँ के भन्छ विरोधीहरू बोल्न नसक्ने। अनि त्यो पुराण भन्ने मान्छेलाई एउटालाई गाली गरेर के भयो त त्यहाँ? त्यो भएर राधिका दासीले के काम गरेर खानै नपाउने? अब मैले पनि भने ल सबै काममा जाऊ, वेदिका केसीकामा जाऊ, राधिका दासीकामा जाऊ, सविता माताका जाऊ, प्रकाश झाँक्री बजारका सबै माता पिताकोमा जाऊ, डक्टरकोमा जाऊ, भएन भने म 5 लाख लिन्छु पूजा गरेर। ल मैले बिरामी ठिक पार्न सकिनँ, म पैसा फर्काइदिन्छु भने त्यो 5 लाख लिएँ मैले। बिरामीलाई मैले 1 महिना 2 महिनासम्म लामाहरू पढाएँ, लामालाई दान दक्षिणा गर्दा मैले 5 लाख रुपियाँ पैसा दान पुण्यमा र पूजापाठमा सिधाइदिएँ। त्यो 5 लाखको पूजा गर्दा मैले 1 लाख रुपियाँ खाएँ अरे, तर मान्छेको नजरमा मैले 5 लाख खाएको देखियो अरे, तर बिरामी ठिक भयो भने उसलाई ऊ खुसी छ भने राधिका दासी वेदिका केसी उफ्रेर के मेरो एउटा हातको रौँ पनि हल्लिँदैन, काम गरेर खानै नपाउने। राधिका दासीले आफ्नो पुराण भनेको पारिश्रमिक जति पनि लिन्छु भन्न पाउँछिन्, उनको मानवाधिकार होइन, उसले कामै गरेर खान नपाउने। अनि पैसा उठाउने करोड करोड घोटाला गर्ने आयोजकले। अनि आयोजकले के अर्थमा यो पैसा उठायो, यो पैसा चाहिँ किन चाहिँ अनाथ आश्रममा लगानी गरेन, किन के भन्छ प्रायोजनमा काम गरेन भनेर आयोजकलाई पक्र्नु पर्ने हो त। राधिका केसीलाई के भन्छ एक करोड भेडो जस्तो के भन्छ विरोध गरेर भयो त हो। त्यस कारणले आलो काँचो केटाकेटी हो वेदिका केसी। अनि वेदिका केसीले विरोध गरेकै भरमा एउटा चाहिँ पाथिभरा माता भन्ने मान्छे उहाँ विष खाने, पुरुष पाथिभरा माता भन्ने विष खाने, त्यस्ता पागल पनि माता हुन्छन्। साँच्चैको पाथिभरा देवी चाहिँ त्यो पुरुषमा चढेको हो भने त्यो पाथिभरा माता शक्ति भएको मान्छे एउटा जाबो के भन्छ फुच्ची केटीले विरोध गरेको भरमा अब उहाँ उसले विष खान्छ, त्यस्तो पनि माता हुन्छ। र अर्को कुरा त्यो पापी अपराधी त्यो पुरुष पाथिभरा भन्ने अलक्षिणीले देउताको नाममा पशु हत्या गरेको छ। 3-3 महिनामा उसले पाथिभरा देवीको मन्दिर बनाएको छ अरे। होइन, पुरुष पाथिभरा माता त्यो समीर थापा भन्ने केटाले 1 करोड कमाओस्, मासिक 5 करोड कमाओस्, मलाई त्यो रिस आरिस होइन, मैले त्यो विरोध गरेको होइन। धर्म भनेको के हो? पञ्चशील नमान्ने धर्म होइन भन्दैछ। पाथिभरा देवी माता के? पाथिभरा माता भनेको बुद्ध परम्परा अनुसार रातो डोलमा तारा माता हो। पाथिभरा मातालाई लिम्बूहरूले युमा भन्छ, अनि शेर्पाले चोमा भन्छ। अनि रातो डोलमा तारा माता बुद्धको अनुयायी देवी स्वयं पाथिभरा माताले चाहिँ भक्तको जिउमा चढेर चाहिँ के भन्छ मलाई 3-3 महिनामा के भन्छ यो सुर्खेतमा मन्दिर बनाएर बोका बलि दिए भन्छ भने त्यस्तो जाठी पनि माता हुन्छ, त्यस्तो देवी देवता हुन्छ। त्यस्तो खालको मातालाई त हामी के गर्छौँ भने नि, ऊ के अरे यहाँ अहिले यो काठमाडौँमा कहाँ गोरखकाली माताको मन्दिर छ अरे, अनि त्यहाँ राति बाजागाजा बढाएर बोका कुखुरा काटो भने अनि मन्त्र सिद्धि हुन्छ अरे भन्ने त्यो पापी परम्परा छ। त्यो महाकाली भनेको कालो डोलमा तारा माता, हिदम खण्डमा कालो तारा माताको टप लेभलको देवी हो। हामी औतारी लामाहरू चाहिँ सिद्धिप्राप्त औतारी लामाहरू चाहिँ वज्रयान परम्पराको लामा चाहिँ पाथिभरा मातालाई र दक्षिणकाली माता महाकालीलाई एउटा देवीलाई एकपटकमा 25,000 रुपियाँ बराबरको फलफुल मिठाई चक्लेट महँगा महँगा ब्रान्डेड ब्रान्डेड सुपर मार्केटमा चढाउँछौँ। अनि त्यहाँबाट 5 किलोमिटर पर गएर त्यो पाथिभरा माता त्यो रातो टोलमा तारा माताको नाममा पशुबलि जति खाने जति आऊ त भन्छौँ, अनि अढाई अढाई किलोको दुईवटा पिठो केटा र केटी मूर्ति बनाउँछौँ, सबै पूजा खान आऊ भन्छौँ, फलफुल मिठाई दिएर लोभ देखाउँछौँ पशुबलि खानेलाई, अनि लुगा खोलेर नाङ्गे भएर हगिदिने मुतिदिने गरेर सम्मान गर्छौँ त्यस्ता खालको मातालाई चाहिँ हामी। अनि देउताको नाम लिएर उहाँ चाहिँ के भन्छ चाहिँ 3-3 महिनामा पशुबलि गरेपछि त्यही पाथिभरा माता प्रकट भएर त्यो समीर थापालाई विष खाने बाध्यता बनाएर दैविक दण्ड दिएको। यदि त्यो पाथिभरा माताले यदि त्यो समीर थापालाई प्रकट भएर त्यसलाई विष खाने महसुस गर्न त्यो दण्ड नदिएको थियो भने पाथिभरा माताको चाहिँ म पदै च्युत गरिदिन सक्ने दैवी शक्ति भएको अवतारी लामा हो। यदि पाथिभरा माताले उसलाई दण्ड दिएन भने पाथिभरा माताको पद च्युत गर्न सुङमा धर्मपाललाई मुद्दा दर्ता गर्थे, सुङमा धर्मपाललाई ज्ञानबाट मुद्दा दर्ता गर्थे। अब कागजबाट लिखितम त हुँदैन, ध्यानबाट तबबाट त्यसले नसकेको भए कालो बुद्धहरूलाई मुद्दा दर्ता गर्थे, कालो बुद्धले पनि नटेरेको भए यामिनताका यमराज धर्मराज हाम्रो भाषाबाट यामिनताका भन्छ, यमराज बुद्धलाई दण्ड दिएर त्यो पाथिभरा माताको पदै च्युत गरिदिन सक्ने अवतारी लामा हो म। पाथिभरा माताले दण्ड दिएर उसले विष खाएको, यो विष किन खाएको भन्दा देवी देवताले दण्ड दिएको हो। बहाना चाहिँ यसले वेदिका केसीले विरोध गरेको भयो, विष खाएको चाहिँ पाथिभरा माता प्रकट भएर उसलाई विष खाने महसुस गराइदिएर पाथिभरा माताको नाममा प्राणी हिंसा गरेको पापले गर्दा त्यो मान्छेले विष खान बाध्यता परेको।
वेदिका।
यो कुरो पनि मैले बोलेको थिएँ टिकटकमा।
ए गुरु ल हुन्छ, यहाँले गरेको भविष्यवाणी धेरै मिलेका छन्।
अब फुटबलतिरको
यतिखेर बहुप्रतीक्षित जुन विश्वकपको फाइनल छ आज, अर्जेन्टिना र स्पेन भिड्दैछन्। गुरु ठ्याक्कै तपाईँले भनिदिनुहोस् कुन देशले जित्छ यो पालिको विश्वकप?
यो त विश्वकपको बारेमा फुटबलको बारेमा त मलाई अलि आइडिया छैन, कुन कुन देश पो छ अरे आज मलाई अलिक थाहा भएन।
स्पेन र अर्जेन्टिना
कति बजीतिरको खेल हो आज रातिको?
रातिको 12:45 बजे नेपाली समयअनुसार अमेरिकामा
कुन देशमा हुँदैछ? अमेरिकामा के अरे अमेरिकामा कुन कुन देश रे? स्पेन र
स्पेन र अर्जेन्टिना।
अर्जेन्टिना हो। म फगमा ढोलमलो छेक्चलो छेक्चल ढोलमा तारे पाम तुतरै जिगुन सलमा तुरे नम तम चेतरमा सोहै जल रब्दु ओम तारे तुतरे तुरे स्व ओम नमो तारे नमो हरे होम रस ओम आहुम बेन्ज गुरु प्रेम सिद्धि ओम ओम आहुम बेन्ज गुरु प्रेम सिद्धि ओम ओम आहुम बेन्ज। स्पेनले जित्छ भन्ने जस्तो खालको मलाई भविष्यवाणी आयो महसुस चाहिँ। अब ग्यारेन्टी चाहिँ म दिन्न, अब
ए ग्यारेन्टी दिनु पऱ्यो गुरु, ग्यारेन्टी नदिने के भविष्यवाणी गर्ने त?
होइन, अब ध्यान साधनाबाट हेर्दा स्पेन र अर्जेन्टिनाको प्रतिस्पर्धामा स्पेनले जित्ने सम्भावना 100मा 100 कडा 75% सम्भावना देखियो भन्नु पर्यो। अब आफूलाई आइडिया नभएको चिज ध्यानबाट त्यस्तो आयो।
यो कस्तो अवस्थामा कहिलेकाहीँ भविष्यवाणी मिल्दैन गुरु? ल कहिलेकाहीँ अब धेरै जसो मिल्छ तपाईँको, कुनै अवस्थामा मिल्दैन नि, के कारणले मिल्दैन?
अब केही कुराहरू अब के भन्छ उही के भन्छ अब भन्न खोजेको भाषा नमिलेको होला, मान्छेले नबुझेको होला। अब भन्न खोजेको एउटा हुन्छ, अर्थ उल्टो लागिदिएको हुन्छ, झन्डै झन्डै हाराहारीको कुरामा जान्छ।
हजुर।
कोही कुराहरू तलमाथि अब अपवादमा केही कुरा भन्दाखेरि देवी देवताको भाषा मानव के भन्छ जीव जन्तुले अलिक बुझ्न नसकेको होला, नभए अहिलेसम्म हामी अवतारी लामाहरूले गरेको भविष्यवाणीमा फरक त कहीँ पनि परेको छैन। र बिरामीको केसमा त अवतारी लामाले छोएको बिरामी निको नहुने भन्ने कुरा हुँदैन। अब कोही बिरामीहरू पनि उहाँ गएर बोका कुखुरा पनि काट्ने, यता देउता पनि पुज्ने, अनि पापी कर्म पनि गर्ने हुन्छ। कोही बिरामी चाहिँ मनमा अलिकति नेगेटिभ सोच लिएर ए फल्लाले लुटो खायो भनेर उल्टो सोच लिएर पूजा गरेर बिरामी पनि निको हुँदैन। कोही काममा प्रश्न सोध्ने मान्छेको पनि मनमा अलिकति कालो ऊर्जाहरू कालो छाएर मनमा अलिकति यसले यो मुलाले के जान्दछ होला, यसले केही जान्दैन होला, मिल्छ कि मिल्दैन भनेर त्यसरी अलिकति मनमा अलिकति नेगेटिभ सोच लिएर सोध्यो भने केही कुराहरू देवी देवताले छलिदिन्छ।
तपाईँले त यो मुद्दा मामिलाको पनि तान्त्रिक विद्या मार्फत के के गर्छु मिलाउँछु भन्नुभएको थियो नि गुरु, के हो यो अलिकति छोटकरीमा भनिदिनुहोस् त।
मुद्दा मामिलाको केसमा चाहिँ अस्ट्रेलियामा मुद्दा पऱ्यो।
हजुर
अस्ट्रेलियाको मैले 5वटा मुद्दा जिताएको छु। यो पनि यो टिकटक काटेर हाल यो छुट्टै भिडियो बनायो हुन्छ।
पक्का हो?
अस्ट्रेलियामा मैले 5वटा मुद्दा मिलाएको छु बलात्कारको केसमा। बलात्कार केसमा केटीले केटालाई मुद्दा हालिदियो, मुद्दा सरेको सरै भयो। यदि त्यो केटाको गल्ती छैन भनेर मलाई त्यो केटाले रुँदै फोन गर्यो, तपाईँ त एउटा अवतारी लामा जस्तो मान्छे गुरु, मैले कसै मान्छेलाई करौनी गरेको छैन तर मलाई करौनीको मुद्दा लाग्यो भनेर अस्ट्रेलियाबाट लहरै 5वटा मुद्दा आयो। 5वटा मुद्दा मैले जिताएँ। उसको त्यो केटीलाई त्यो केटालाई मुद्दा हाल्ने, त्यो केटीले मुद्दा हारोस्, त्यो केटाको जितोस् भनेर यहाँबाट मैले 3 लाख रुपियाँ बराबरको पूजा दिएँ। लगभग के भन्छ 10 दिन जति, 10 दिन जति 3 लाख रुपियाँ बराबरको पूजा दिएर उसले 3 महिनाभित्र उहाँ मुद्दा जित्यो। जो झुटा मुद्दाको केसमा मैले पूजा गरिदिएर मुद्दा जितेको छ।
ए झुटो मुद्दा केसमा तपाईँले पूजा गरिदिनु भयो भने मिल्छ।
पूजा गरिदिएर उसको पक्षमा उहाँ गडले फेभर गरेर दैवी शक्तिको यहाँबाट ऊर्जा पठाएर अब बहस गर्ने वकिलले अनि न्याय फैसला गर्ने न्यायाधीशले, त्यो न्यायाधीशको र त्यो वकिलको दिमागमा चाहिँ यहाँबाट दैवी शक्तिको ऊर्जा चाहिँ यसरी धारा प्रवाह गरिदिएर लामाहरू धेरै दिनसम्म पढाएर 3-4 लाख खर्च गरेर उहाँ मुद्दा जिताएको छु। 5वटा मुद्दा अस्ट्रेलियाको जिताएको छु। बिरामीको केसमा चाहिँ डक्टरले कुनै रोग पत्ता लगाउन सकेन, सिटी स्क्यान एमआरआई गरेर धामी झाँक्रीले पार लाएन, अनि बोका कुखुरा काटेर भएन, अनि यी राजनीति गर्ने यो धामी झाँक्रीको विरोध गर्ने मातापिता भनाउँदा भनाउँदीहरूले पनि सकेनन् भने मैले चाहिँ के भन्छ चाहिँ 7 दिन 15 दिन जति 4 जना 5 जना लामा पढाएर 2-4 लाख रुपियाँ खर्च गरेर बिरामी ठिक भएन भने पैसा फर्काइदिन्छु भनेर अर्कोतिरबाट
भनेपछि गरिब गरिब तपाईँ कहाँ उपचार गर्न आउन सकेनन्।
अब पुरानो लाए जस्तो खर्चिलो हुन्छ। अब विधि विधान त्यो सबै अब मान्छेले पुरानो लाउँदा 10 लाख खर्च भयो, 15 लाख खर्च भयो भन्छन्। अब त्यो 15 लाख 10 लाख सबै बाहुन लिएर गुरुले घर लिएर त गएको हुँदैन, त्यो मेटेरियलमा, त्यहाँ सामग्रीमा, त्यहाँ दान दक्षिणामा त्यस्तोमा खर्च हुन्छ। अब मान्छेले 2-4 लाख रुपियाँ जुवा लटरीमा हार्छ, दारू पानी के भन्छ उयो के भन्छ परस्त्री व्यभिचारमा सक्छ। अनि हामी लामा गुरु चाहिँ ग्यारेन्टीको साथ पूजा गर्ने, निको भएन भने तिम्रो पैसा 1 वर्ष 2 वर्षपछि पनि सापट्टि स्वरूप फिर्ता गरिदिने कमाइ गरेर भनेर ग्यारेन्टी लिने मान्छेले 2-4 लाख रुपियाँ खर्च गर्न नसक्ने त्यस्ता पापी अपराधी मर्छन् भने मरुन्।
तपाईँलाई भेट्न कहाँ आउने गुरु? अन्त्यमा छौँ हामी, ल ठ्याक्कै भन्नु।
अब मेरो सम्पर्क नम्बर चाहिँ सबै भिडियोमा पनि राखिदिए हुन्छ। मेरो सम्पर्क नम्बर 9842202534 हो। मैले एउटा यो कुरा खुलाउनु पर्यो। गोठाटारमा एउटा म गाई पालेको घरमा बसेको छु, त्यो गाईवालाले जग्गा भाडामा लिएर चाहिँ के भन्छ टहरा बनाएर गाई पालेको छ। त्यो गाईवालाको श्रीमतीलाई 5 लाख रुपियाँ खर्च गरेर 2 महिना पूजा गरेर जुन गोठाटारमा म बस्छु, मेरो कोठा चाहिँ मैले पूजा गर्ने गुम्बा चाहिँ साङ्गे छेलिङ गुम्बा ढल्कु चोक हो। र मेरो सम्पर्क नम्बर चाहिँ 9842202534 हो। र अर्को कुरा, गोठाटारमा गाई फारममा म फ्रीमा बसेको छु, पैसा तिर्नु पर्दैन मैले। त्यो गाई फारममा एकजना के भन्छ चाहिँ दाइले चाहिँ जग्गा भाडामा लिएर टिनको टहरा बनाएर गाई पालेका छन्। तिनकी श्रीमतीलाई कहीँ गएर उपचार गर्दा निको भएन, तर उसले नाम चाहिँ नभनिदिनु भनेको छ, त्यही भएर म चरित्र हत्या गरेर जस्तो गर्न चाहन्न। त्यहाँ गाई फारम उसले जग्गा भाडामा लिएर गाई फारम गरेका एकजनाले उनकी श्रीमतीले मसँग 5 लाख रुपियाँ खर्च गरेर 2 महिना पूजा गर्दा उनका मरेका आत्माहरू मुक्ति गराएर म विगत 2 वर्षदेखि फ्रीमा जस्तो के अरे गाई फारममा अब म चाहिँ बिस्तारै अब कोठा सर्ने प्रक्रियामा छु। त्यो गाई फारममा काठमाडौँ जस्तो ठाउँमा मलाई भात खुवाएर कोठा फेरि दिएर गाई भुइँ र आँगन ढलन गरेको टिनको टहरा हो। र उनकी श्रीमतीले 5 लाख रुपियाँ पैसा खर्च गरेर लामा पढाएर पूजा गरेर उनकी श्रीमती निको भएर उनका मरेका आत्मा मुक्ति भएपछि मलाई 2 वर्षदेखि फ्रीमा भात खान दिएर बस्न दिइरहेछन्। त्यो घर म चिनाइदिन पनि सक्छु, त्यही घरमा छु, आउँदा पनि हुन्छ। अनि त्यस्तो निको पारेको प्रमाण काठमाडौँमा छ। अब यसमा वेदिका केसीको र राधिका दासीको विरोधले के भयो? सविता माताले विरोध गरेर के नापियो? 5-5 लाख रुपियाँ खर्च गरेर गाई पालेका मान्छेहरूले घरमा 5-5 लाख खर्च गरेर बिरामी निको भएर मलाई 2 वर्षदेखि भात खुवाएर फ्रीमा कोठा बस्न दिइरहेछन्। अब चाहिँ 2-2 वर्ष भयो, लाज भयो भनेर म कोठा सर्ने तयारीमा छु। म अहिले बस्न चाहिँ गोठाटार बस्छु। मेरो सम्पर्क नम्बर चाहिँ 9842202534 हो। त्यो स्क्रिनमा पनि राखिदिए भयो सिद्ध लामा गुरु भनेर। मेरो पूजा गर्ने गुम्बा चाहिँ साङ्गे छेलिङ गुम्बा ढल्कु चोकमा पनि गर्छु, कोही बेला अन्य अन्य गुम्बामा पनि गर्न सक्छु। सम्पर्क गरेर सामने आउन सक्छु।
हस् गुरु, धन्यवाद।
धन्यवाद।